Because our king, King Gyanendra, we need our King Gyanendra. Why? Because we have to make alive our country. All the people knows that Nepal is a temple country. It's a living God, you know. Pashupati temples and Sati Devi. I am a Jwala Devi Chandi Mata, but I am living with the power of divine. Who knows? But I really struggle in my own self to go in a parliament sector.
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। नारायणी खाली गर, खाली गर, खाली गर।
आदरणीय दर्शकवृन्द, यति बेला
भन्ने आन्दोलन हो यो। हामीले
अहिलेका नेताहरूबाट कुनै परिवर्तनको आश गर्नु भएको छैन।
कुनै आश छैन, निराशा बाहेक कुनै आश छैन। तपाईँको
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड कसैसँग आश छैन।
हेत्तेरी, यिनीहरू त तपाईँको गणतन्त्रको 20 वर्षमा परीक्षण भएनन् र कहाँ छ अहिले जनताको स्थिति के छ?
उहाँहरूले भन्नुहुन्छ म जनताकै लागि काम गरिरहेको छु।
उहाँहरूले त त्यही भन्नुहुन्छ, तर मान्छेले हाँस्छन् र अनि पछि गाली गर्छन्। अब त्यो गाली त म अहिले यहाँ नदिउँ, मुद्दा थुन्छ थुने थुनोस्, तर गाली गर्न त मन छ, तर अब सार्वजनिक ठाउँमा म अहिले।
गाली गऱ्यो भने फेरि मुद्दा लाग्छ अनि थुन्छ।
आइजिपीको जिउरो थुच्छु भन्ने को हो त्यो भतुवा? को हो त्यो भतुवा? मेरो देशको आइजिपी मेरो शान हो। म पूर्व सुरक्षाकर्मी हो है। म आर्मी पुलिसमा, हामीलाई मर्नदेखि डर लाग्दैन। हामी त हिजै मरिसके। यहाँ गोली लागेको थियो, यहाँ लागेको थियो, उहिले मरे मान्छे म। मेरो देशको धर्म र संस्कृति म बचाउँछु। मेरो आमाको सिउँदोको सिन्दुर, मेरो दिदीको रातो टिका म बचाउन चाहन्छु। उसको आइजिपीको जिउरो थुच्छु भन्ने को हो? यो सिपाही पनि आइजिपी हो, ऊ पनि आइजिपी हो। को हो मेरो देशको आइजिपीको जिउरो थुच्छु भन्ने? को हो त्यो?
होइन, तर यो देश धर्म नीति अन्तर्गत राज्य चलाउने भनेर म उठेको, तर मलाई बाँच्न जिउन गाह्रो भयो। राजा किन चाहिन्छ भनेर भन्यो भने राजा यो देशको संस्कार र प्रकृतिको शक्तिलाई उजागर गर्नको लागि राजा बाध्यताले आउनुपर्छ। यो देशको पार्लियामेन्टमा यो society of the Nepalese people who are building the home in the area, that person is very bad because of them political rules are going in a highlight and they make a what election. अनि त्यही इलेक्सनबाट चाहिँ अनि यो देशमा चाहिँ यिनीहरू राजा जस्तो भएर भएको राजालाई हटाइदियो। But they are not now the यो politician people who are leading in parliament society of the section because our king.
कारवाही गर्नै पर्छ। त्यसलाई कारवाही, अरूलाई चाहिँ बोल्न नदिने, उसलाई चाहिँ किन बोल्न दियो? यो कस्तो सरकार हो यो?
मेरो देशको आइजिपीको जिउरो थुच्छु भन्ने को हो त्यो भतुवा? को हो त्यो भतुवा? मेरो देशको आइजिपी मेरो शान हो। म पूर्व सुरक्षाकर्मी हो है। म आर्मी पुलिसमा, हामीलाई मर्नदेखि डर लाग्दैन। हामी त हिजै मरिसके। यहाँ गोली लागेको थियो, यहाँ लागेको थियो, उहिले मरे मान्छे म। मेरो देशको धर्म र संस्कृति म बचाउँछु। मेरो आमाको सिउँदोको सिन्दुर, मेरो दिदीको रातो टिका म बचाउन चाहन्छु। म नेपाली हुँ। म काङ्ग्रेस, एमाले, राप्रपा होइन। म नेपाली। लाइफमा अहिलेसम्म भोट हालेको छैन। भोट हाल्ने नेता पनि लाग्छ मेरो देशमा मैले अहिलेसम्म भेटेको छैन है त। Thank you. म नेता होइन, धेरै गफ जान्दिनँ है बाउ। ल thank you.
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। नारायणी खाली गर, खाली गर, खाली गर।
आदरणीय दर्शकवृन्द, यति बेला युवाहरू नारायणहिटी खाली गर र सरकारको विरुद्धमा घोर विरोध गरेर प्रदर्शन गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ।
उहाँ हाम्रो जानकारी अनुसार उहाँ 3 बजे आउने कुरो भएको छ।
3 बजे आउने भन्ने कुरा भएको छ।
हजुर,
यहाँ त प्रहरीहरूले सडकबाट लखाडिरहेको छ नि जनताहरूलाई, तपाईँको सडकमा आउन दिइरहेको छैन।
लखटे भन्दा पनि व्यवस्थापन हो, उहाँहरूलाई लखटे नभनौँ। हामीले अब हाम्रो अभिभावक लिन आउँदाखेरि केही भिडभाड भएर उहाँहरूले व्यवस्थापन गर्न खोज्नु भएको हो।
त्यहाँ पुरै के भन्छ अरे, राजा आऊ देश बचाऊ भनिरहँदाखेरि तपाईँको सडकसम्म आउँदाखेरि पुलिसहरूले चाहिँ सडकमा नआउनुहोस् भनिरहँदाखेरि तपाईँले के भन्नुहुन्छ त्यो विषयमा?
अब यो विषयमा त अब यसलाई व्यवस्थापनकै कुरा हो। अब उहाँहरूले भन्नेमा अब हामी यहाँबाट हिँड्ने भन्ने कुरो पनि हुँदैन। हामी स्वागत गर्न आएको मान्छे, हामी स्वागत गर्छौँ। अब जे
तपाईँहरू जसरी हुन्छ राजालाई स्वागत गरेरै जानुहुन्छ।
स्वागत त गर्नु परिहाल्यो नि। अभिभावकलाई लिन आउँदाखेरि त हामी काठमाडौँ गोलढुङ्गाबाट आएको।
कहाँदेखि आउनुभयो तपाईँ? गोल्डुङ्गाबाट।
हजुर, छैन, छैन, स्वतन्त्र।
अहिलेसम्म कुनै पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? कुनै पार्टीमा हुनुहुन्थेन, स्वतन्त्र हो। स्वतन्त्र राजा आऊ देश बचाऊ भनेर
यदि
हजुर,
निष्पक्ष रूपमा आउनु भएको छ सडकमा।
भित्र मन देखिने।
स्वतःस्फूर्त राजा आऊ देश बचाऊ। 2064 सालमा खाली खसालियो, 2070 सालमा गाईमा छाप हानियो, 2074 सालमा गाईमा छाप हानियो, 79 सालमा
डाक्टर लोहनीले राज संस्थाको चाहिँ वकालत गर्दाखेरि हलोमा छाप हानिएर राजा ल्याउनको लागि निरन्तर लागेर हिँडिएको छ।
नमस्कार, स्वागत छ हजुरलाई।
लड्ने आन्दोलन हो यो। हामीले
अहिलेका नेताहरूबाट कुनै परिवर्तनको आश गर्नुभएको छैन।
कुनै आश छैन, निराशा बाहेक कुनै आश छैन तपाईँको।
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड कसैसँग आश छैन।
यिनीहरू त तपाईँको गणतन्त्रको 20 वर्षमा परीक्षण भएनन् र कहाँ छ अहिले जनताको स्थिति के छ?
उहाँहरूले भन्नुहुन्छ म जनताकै लागि काम गरिरहेको छु।
उहाँहरूले त त्यही भन्नुहुन्छ, तर मान्छेले हाँस्छन् र अनि पछि गाली गर्छन्। अब त्यो गाली त म अहिले यहाँ नदिउँ, मुद्दा थुने थुनोस्, तर गाली गर्न त मन छ, तर अब सार्वजनिक ठाउँमा लड्ने आन्दोलन हो यो।
गाली गऱ्यो भने फेरि मुद्दा लाग्छ अनि थुन्छ।
हामीले
अहिलेका नेताहरूबाट कुनै परिवर्तनको आश गर्नुभएको छैन।
कुनै आश छैन, निराशा बाहेक कुनै आश छैन तपाईँको।
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड कसैसँग आश छैन।
यिनीहरू त तपाईँको गणतन्त्रको 20 वर्षमा परीक्षण भएनन् र कहाँ छ अहिले जनताको स्थिति के छ?
उहाँहरूले भन्नुहुन्छ म जनताकै लागि काम गरिरहेको छु।
उहाँहरूले त त्यही भन्नुहुन्छ, तर मान्छेले हाँस्छन् र अनि पछि गाली गर्छन्। अब त्यो गाली त म अहिले यहाँ नदिउँ, मुद्दा थुने थुनोस्, तर गाली गर्न त मन छ, तर अब सार्वजनिक ठाउँमा
गाली गऱ्यो भने फेरि मुद्दा लाग्छ अनि थुन्छ।
ओ my God, हामीलाई 1600 जनाले हेर्दै हुनुहुन्छ। कृपया सबैले सक्दो सेयर गरेर साथै हेर्न सक्नुहुन्छ। यहाँ चेन लाइन बसिसकेको छ, चेन लाइन बसिसकेको छ। अब यो लाइन भत्काएर भए पनि अगाडि बढ्ने भनेर समर्थकहरू आक्रोशित हुँदै आइसक्नु भएको छ। यहाँ करिब 10-15 हजारजना जति देखिन्छ। यता पनि खोचाखोच भिड रहेको छ भने यता यो साइडमा हेर्न सक्नुहुन्छ।
मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र धोका हो, धोका हो, धोका हो। विदेशीले बोकाएको भारी हो, भारी हो, भारी हो। संघीयता खारेज गर, खारेज गर, खारेज गर। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो भाषा हाम्रो भेष, प्राणभन्दा प्यारो छ। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र धोका हो, धोका हो, धोका हो। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। गणतन्त्र खारेज गर, गणतन्त्र धोका हो,
आदरणीय दर्शकवृन्द, हामी देख्न सक्छौँ यति बेला यहाँनिर राज संस्थाका युवाहरूले र हजारौँ महिला दिदीबहिनीहरू यसरी राजा ल्याऊ देश बचाऊ भनेर यसरी चाहिँ यहाँनिर यो दृश्य देखाइरहेका छौँ। पक्कै पनि प्रहरीलाई शुद्ध नियन्त्रण गर्न एकदमै अप्ठ्यारो परिरहेको दृश्य छ। हजारौँ युवाहरू, हजारौँ राज संस्था समर्थनहरूले यसरी विरोध गरिरहेको दृश्य छ। हामी देख्न सक्छौँ यति बेला यहाँनिर